केहीचोटि भेट भएको छ, त्यति हो होइन। तर त्यस्तो इन्टिमेट पनि होइन, उहाँको सबै कुरा मलाई थाहा पनि छैन। तर सदनमा उहाँ नियमित आयो भने समस्याहरू समाधान हुँदै जान्छ र विपक्षीलाई पनि विश्वासमा लिनुपर्छ उहाँले, होइन। अब यसपालि अर्थमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि हामी आफ्नो खुसीको गर्छौँ, तिमीहरूलाई आफ्नो खुसीको गर्नु मन लाग्छ भने 5 वर्षपछि चुनाव जित्नु आउनु गर्नु भन्नुभयो। त्यो हिसाबले चाहिँ राष्ट्रिय बजेट लेखिएको छैन। त्यो बजेटमा हाम्रो अपनत्व नभएकै कारणले पनि म चाहिँ निस्केको होइन। एक दुईवटा योजनाहरू पारिदिनुहुन्छ, थाहा छ मलाई, बाटो साटो होइन, पानीहरू आउँछ मलाई थाहा छ, तर त्यो मात्रै होइन नि त होइन।
त्यो त
म एउटा राष्ट्रिय तपाईँको दलको नेता भएको नाताले मैले सोच्दाखेरि त पूर्वदेखि पश्चिमसम्म आर्थिक उन्नति, सामाजिक उन्नयन होइन, सांस्कृतिक तपाईँको चाहिँ उन्नति प्रगति कसरी गर्ने, सही शिक्षामा के गर्ने, तपाईँको चाहिँ भौतिक विकासमा के गर्ने होइन, पर्यटनमा के गर्ने होइन, बेरोजगारीको विषयमा के गर्ने, गरिबी निवारणमा हाम्रो प्रोग्राम्स के छ भन्ने बारेमा हामीले पनि केही तपाईँको सल्लाह उहाँहरूलाई दिन चाहेको थियौँ र दिएको पनि हो क्या लिखतमा।
समग्रतामा भयो।
तर उहाँहरू के भन्नुभयो भने आफ्नो खुसीको ल्याउनु भयो, फेरि त्यो सङ्ख्याले त्यसरी पेल्दो रहेछ होइन, जे पनि गर्नुहुन्छ भडाङ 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 बजाउनुहुन्छ।
ल
अब हामी अल्पमतमा छौँ, हामी
तपाईँ जुरुक्क उठ्ने हिँड्ने होइन, टोपी सोपी
अब के हुन्छ
अल्पमतमा छौँ,
मिलाउँदै हिँड्ने।
माननीयज्यू, अब यसरी
ल कुशलजी,
भडाङ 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 गरिहाल्नु।
2/3 मतले पेल्दै जाने, अब उहाँहरूले पास गर्दै जाने ल सकिहाल्छ।
कुशलजी म अन्तिमै गरेँ ल, म अन्तिमै म बोल्दिनँ।
अनि यो सांसद विषय
त्यही भएर माने मेरो एउटा अन्तिमै प्रश्न छ। तपाईँको कार्यक्रमहरूमा जाँदाखेरि तपाईँको समर्थकहरूले धेरै एउटा गुनासो गर्नुहुन्छ के, तपाईँ धेरै घमण्डी हुनुहुन्छ अरे क्या?
के गर्नुहुन्छ? घमण्डी कहाँ छु र त्यस्तो लाग्छ तपाईँलाई?
हो, म भन्दैछु त, एकदमै घमण्ड बढी गर्नुहुन्छ अरे होइन, हो कि होइन बताइदिनु होला।
ल तपाईँले त
जस्तो उदाहरणको लागि, उदाहरणमा प्रश्नै भनिरहेको छु, उदाहरणको लागि कुनै ठाउँमा कार्यक्रम हुँदैछ, अब यहाँबाट कार्यक्रममा निक्लिँदाखेरि भनौँ न निक्लेर पुगेर आउने सम्मको यी सबै कुराहरू चाहिँ तपाईँ आफै फिलिफिली कुदिहाल्ने, आफ्नो मन खुसीले चाहिँ जाने गर्ने। र यो कुरा उठेको चाहिँ घमण्डी किन भन्यो भन्दाखेरि सुरक्षाको दृष्टिकोणले गर्दाखेरि तपाईँ सुरक्षा लिन मान्नुहुन्न, यो चाहिँ साह्रै घमण्ड छ उहाँको, यो चाहिँ कुनै दिन चाहिँ उहाँलाई अप्ठ्यारो पर्छ, त्यो पछि मात्रै चेतिनुहुन्छ होला भनेर भन्नुहुन्छ उहाँहरू।
ए त्यस्तो
यो बारेमा के भन्नुहुन्छ भन्नु न? यो तपाईँलाई यो डेन्जर अलिकति लाग्छ कि लाग्दैन?
त्यसमा चाहिँ
यो कुरा अलिक खतरै छ महसुस चाहिँ हुँदैन?
यस्तो छ। ठिक छ ठिक छ, धन्यवाद प्रश्नको लागि। तर म चाहिँ खास त्यस्तो फिल गर्दिनँ हौ, असुरक्षा यो त्यो यस्तो के अरे म त त्यस्तो फिल गर्दिनँ।
अनि यसमा म जोड्न चाहन्छु कि तपाईँले फिल गर्नुहुन्न कि इतिहास त साथी छ नि।
हो
जस्तो हिजोको रामप्रसाद राईको कुरा गर्ने हो भने, नारदमुनि थुलुङ होइन, रत्नकुमार बान्ताको कुरा गर्ने हो भने त्यो युगमा ती योद्धाहरू, ती नेतृत्वहरू पनि देशलाई चाहिने र एउटा महान व्यक्तित्वहरू थिए।
हजुर हजुर,
तिनीहरू त नेपाली जनताले गुमाउनु पर्यो नि त।
उनीहरूको अवसानलाई हेर्दा
त्यस्तो व्यक्तित्वहरू यदि अहिलेसम्म बाँचेका थिए, तिनीहरूले सफल नेतृत्व गर्ने थिए, देशको लागि एउटा सही निकासा दिने थिए भन्ने कुरा नेपाली जनताले पश्चाताप गरिरहेको छ। आज हर्क साम्पाङलाई त्यो रूपमा हेरिरहेको छ कि यो देशको होइन भविष्य, आउने सन्ततिहरूको भविष्यको रूपमा हेरिरहेको छ।
कुरा यही हो कि
हर्क साम्पाङलाई केही भयो भने के हुन्छ भन्ने चिन्ता गर्नु स्वाभाविक होइन र?
केही पनि हुँदैन, केही हुँदैन, केही हुँदैन।
नेपालमा त त्यो षड्यन्त्र हुन्छ।
चिन्ता गर्नु स्वाभाविक त हो, तर केही हुँदैन, केही पनि हुँदैन।
राजा महाराजा चाहिँ के अरे वीरेन्द्रको परिवारै सफा भयो होइन, यो त सोच्ने कुरा हो नि।
त्यस्तो ठिक छ। तर म कस्तो भने होइन, घमण्ड भन्दा पनि म खोइ मैले आफूलाई जमिनदेखि माथि कहिले उठाउनै सकिनँ हौ।
यही कुरामा बढी घमण्ड भयो भन्ने कुरा हो क्या,
तपाईँ घमण्डी कि स्वाभिमानी यो भनिदिनु न, फरक छ नि।
सुन्नु न, म स्वाभिमानी हो, स्वाभिमानी हो। र अर्को कुरा चाहिँ म तपाईँहरूले म चेन्ज भएको देख्नुभयो, म मेयर भएँ र पनि तपाईँहरूसँगै छु, माननीय भएँ म तपाईँहरूसँग। भोलि यता सुन्नु है, भोलि यो देशको मन्त्री पनि बनाउला म, होइन, फेरि पनि म यस्तै नै हुन्छु।
अर्थ त्यो होइन नि,
प्रधानमन्त्री भनेर इन्टरभ्यू लिन पाउन।
किनभने सुन्नु न, किनभने मैले चाहिँ आफूलाई भुइँ जमिनदेखि माथि उठाउनै सकिनँ। मैले त्यस्तो त्यो विशेष भएँ भन्ने मलाई कहिले फिलै भएन क्या,
अर्थ त्यो होइन नि,
आवश्यक अनुसार त घरिघरि उठ्नुपर्छ होला नि।
कहिले फिलै भएन मलाई
अर्थ त्यो होइन, त्यो ठिक छ सबै
यहाँ माननीयज्यू
हो। त्यसले गर्दा त्यो सेक्युरिटी लिएर हिँड्नु पर्ने यो त्यो मलाई झ्याउ लाग्छ क्या।
हो।
म त अस्तिको दिन आउँदाखेरि बसमा आउनु पर्यो भन्दै गरेको, फेरि गाडी लिएर आउनुपर्छ। त्यो रिक्सामा चढेर के अरे विराटनगर आएर बसमा आउनु पर्यो भने क्या, वाक्का
ठिक छ, माननीयज्यू
कम्युनिकेसन भएको मैले सुनिरहेको थिएँ, कम्युनिकेसन मैले सुनिरहेको थिएँ, अब मलाई सबै थाहा छ, रिपोर्टिङ छ मलाई पनि त्यो बारेमा होइन।
लाग्दै यार झ्याउ।
माननीयज्यूको जुन ठिक छ होइन, त्यो एउटा के छ भने
त्यसले गर्दा म
जसले मृत्यु बुझेको हुन्छ उसलाई मृत्युसँग डर हुँदैन, त्यो फ्याक्ट सत्य कुरा हो। तर पनि होइन
कति राम्रो मेरै मनको कुरा गरिदिनु हो आज।
किनकि तर भौतिक संसारमा केही गर्नका लागि त भौतिक रूपमा जीवितै रहनु पर्यो नि त होइन।
हो
तपाईँले केही समय अगाडि एउटा स्ट्याटस दिनुभएको थियो, एउटा कुरामा आज कसैले प्रश्न नगरेको प्रश्न गर्नेवाला छु हजुरलाई।
होइन, त्यस्तो खतरा पनि हुँदैन।
एउटा ट्रु लिडर, सक्षम लिडर हुनलाई भौतिक कुराले मात्रै हुँदैन, आध्यात्मिक ज्ञान पनि चाहिन्छ।
त्यो आध्यात्मिक ज्ञान तपाईँभित्र पनि छ भन्ने कुरा हामी देख्छौँ। र केही समय अगाडि तपाईँको एउटा फ्यान फलोवर्स शुभचिन्तकले एउटा साधु सन्तले मलाई फोन गरेर भन्नुभएको थियो, हर्क साम्पाङको पुनर्जन्म हो भनेर भनेको छ। नेपाली जनताले होइन, सुन्नु सुन्नु, नेपाली जनताले चिनेका छैनन्, हर्क साम्पाङको पुनर्जन्म हो चाहिँ एउटा त्यो आत्मा हो भनिरहेको छ। र तपाईँले अस्ति भर्खरै पनि एउटा स्ट्याटस दिनुभयो, म धेरै पहिला मरिसकेको मान्छे हो भन्नुभयो। के हो वास्तवमा तपाईँको पुनर्जन्म भएको हो? त्यो कुरा चाहिँ खुलाइदिनुहोस् त। हुन त भौतिक संसार भौतिक ल
आयो
अध्यात्मतिर गएन,
त्यही भएर तपाईँ चाहिँ धर्म
अप्ठ्यारो अप्ठ्यारो
आध्यात्मिक भएर
सुन्न, तपाईँ चाहिँ धर्मगुरु जस्तो देखिनुहुन्छ, त्यही भएर तपाईँलाई श्रमदाता होइन भक्त चाहिन्छ भनेको क्या।
यो कुरा तपाईँ खुलाइदिनुहोस्। र तपाईँले कहिलेकाहीँ बोल्दा बोल्दा पनि भन्नुभएको छ,
त्यही भएर
आयो हँसाउनु।
तपाईँले कहिलेकाहीँ बोल्दै नि भन्नुभएको छ कि एकछिन, तपाईँले बोल्दा बोल्दा नि भन्नुभएको छ कि म आम मान्छे होइन, मान्छेले चिन्दैन पनि, त्यस्तो पनि तपाईँले बोल्नु भएको छ।
आश्रम खोल्दा ठिक हुन्छ भन्ने पनि छ सर तपाईँलाई।
ल भनिदिनुहोस्, तपाईँको पुनर्जन्मै भएको हो त नेपालमा?
होइन, त्यस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो, केही पनि भन्दिनँ म।
यो यसमा के ल यसमा सत्यता छ कि छैन त्यति भनिदिनुहोस्।
तपाईँ आफैले लेख्नु भएको हो त, स्पष्टीकरण दिनु पर्यो नि त।
त्यो संयोगहरू मिल्न सक्छ, संयोग मिल्न सक्छ त्यस्तो। म भुइँ
साधु जो बाबा हुनुहुन्छ अहिले पनि उहाँ जीवितै हुनुहुन्छ।
म भुइँ मान्छे, भुइँ मान्छे, भुइँ मान्छे हो,
मलाई स्वयं फोन गरेर उहाँसँग मसँग रेकर्ड छ, उहाँले भन्नुभएको छ हर्क साम्पाङको पुनर्जन्म भएको भनेर भन्नुभएको छ।
यति भनिदिनु न त, तपाईँले लेख्नु भएको स्ट्याटस, त्यो तपाईँले लेख्नु भएको स्ट्याटसको अर्थ त खुलाइदिनु न, त्यति खुलाइदिनु।
भुइँ मान्छे हो, भुइँ मान्छे हो। ल अब सक्नु हो पर।
म पहिले मरिसकेको भनेर भन्नुभएको छ, त्यो
ल सांसद
होइन, यस्तो छ,
किन
ठिक छ,
एकछिन है, यसको सुकुम्बासीको
भन्नुभएको त, त्यो चाहिँ भनिदिनु न त एकपल्ट।
अब यो
सोधिहालौँ।
अब पर मेरो ऊ जानुपर्ने छ, पर
सांसदीय भवनकै कुरा गरौँ। ल
सर, यो धरानको
के अरे उद्घाटनमा 1
हजुरले
सुकुम्बासी चाहिँ खास विशेष गरी सदनमा तपाईँले पहल गर्नु भयो कि भएन?
घन्टा दिनु पर्यो। हो,
ए होइन, प्रश्नको उत्तर नआइकन अर्को प्रश्नमा।
84को लागि राजनीतिको लागि सुकुम्बासीको आन्दोलन गरेको पनि भन्छन्, खास यो चाहिँ के हो?
होइन होइन,
धरानको सुकुम्बासी उठ्छ या उठ्दैन भन्नु?
उठ्दैन उठ्दैन उठ्दैन।
सर, अस्ति तपाईँले नि यो एउटा स्ट्याटसबाटै चाहिँ धरान 11 र 13मा चाहिँ डोजर चल्दैछ प्रतिकार गर भन्ने आशयको स्ट्याटस लेख्नुभयो, त्यसले चाहिँ आतङ्कै मच्यो।
त्यसलाई उ गर्नको लागि मैले हो
अनि यो चाहिँ तपाईँले सुकुम्बासीको नाममा राजनीति गर्नुभयो भन्ने तपाईँमाथि चाहिँ गम्भीर प्रश्न उठ्यो होइन?
हो व्यापक रूपमा ऊ थियो। होइन होइन, होइन होइन, सुकुम्बासीको हितमा, सुकुम्बासीको हितमा हो त्यो चाहिँ।
त्यो चाहिँ पत्र मात्रै पठाएको रहेछ,
यहाँनिर व्यापक रूपमा हल्ला थियो। मलाई फोन तारको तार आयो, मैले सिडिओलाई पनि फोन गरेँ, यता डिएसपीलाई पनि। हामीलाई त्यस्तो गएर एक्सन लिने आदेश त आएको छैन भन्नुभयो। अनि कहाँनिर के भएको हो त पत्ता लगाउनु त भन्दैको पत्र माथिबाट आएको छ भन्यो, होइन, त्यो चिज हो। र अब त्यसरी भत्काउँछ भने त तपाईँको भत्काउनु हुँदैन, म त त्यही भन्छु। सुनसरी एकभित्र मात्रै नभएर नेपालभरि नै कहीँ पनि भत्काउनु हुँदैन। मैले त बालनजीलाई त्यही भनिरहेको छु, उहाँ भत्काउँदै नै आउनुभयो होइन। अब उहाँले गम्भीर भएर यो सल्लाहलाई चाहिँ मान्नुपर्छ, किनभने मान्छेलाई बेहाल बनाउनु भनेको त्यो कस्तो भने उसलाई के अरे संयुक्त राष्ट्र सङ्घले सम्म निन्दा गर्यो क्या, होइन। जनताको तपाईँको अनिच्छा हुँदाहुँदै तैँले यस्तो किन गरिस् भन्ने हिसाबको अभिव्यक्ति आयो।
अनि सुकुम्बासीलाई चाहिँ तपाईँले त्यो लेखिरहँदा अलिक उत्साह गरे जस्तो देखियो भन्छन् नि त, के हो त?
अनि अन्तर्राष्ट्रिय मानव अधिकार होइन, म त बल दिन्छु सुकुम्बासीलाई, गरिब दुखीलाई बल दिन्छु, बल दिन्छु, अव्यवस्थित बसोबासीलाई बल दिन्छु, होइन।
उहाँले बुझ्नु भएको छ सुकुम्बासी मुद्दा
त्यो सदनमा सबभन्दा पहिलो बैठकमा के अरे तपाईँको चाहिँ कुरा उठाउने व्यक्ति हो म। मैले कुरा गरिसकेपछि अरूले पनि बोल्न थालेपछि गएर, होइन।
जस्तै अहिले सुकुम्बासीहरू
बालनजीसँग राम्रो भइसकेको थियो हाम्रो सम्बन्ध, होइन।
हजुर
जाने आउने भेट्ने यस्तो उस्तो भइसकेको थियो, होइन। थुप्रै सल्लाहहरू पनि गर्दै थियौँ हामीले विकासका लागि। अब बिचमा डोजर लिएर गइदिनु भयो, त्यहाँदेखि बिग्रेको, बोल्नु छोडे, बोलचाल छैन हाम्रो।
भनेपछि सुकुम्बासीको विवाद, सुकुम्बासीको विषयले तपाईँहरूको सम्बन्ध छुटायो, टाढा बनाएको, अब नजिक हुनुहुन्छ कि हुनुहुन्न?
हो, त्यहीँदेखि हामी टाढो भएको। अब राजनीतिमा
एजेन्डा र मुद्दा हेरेर होला।
स्थायी शत्रु स्थायी मित्र हुँदैन, हुँदैन।
स्थायी शत्रु स्थायी मित्र हुँदैन, असम्भव हुँदैन। अब हेरौँ अब,
भनेपछि तपाईँहरू बाहिर बाजे जस्तो गरे पनि भित्र चाहिँ तपाईँहरूको
हुन्छ, हस् मान्यज्यू, समय र संवादको
होइन होइन,
छलफल हुन्छ भन्छ।
होइन,
लागि धेरै धेरै धन्यवाद।
भित्रैबाट अहिले त्यस्तो छ।
अलिकति एउटा
ल
हस्
प्रश्नै
हस्, thank you.
हस्,
थोरै बाँकी थियो सर,
गर्नु पाइएन है
धन्यवाद।
ल
सुन्न
थोरै बाँकी
समय र
ल, अब म लागेँ
थियो,
संवादको लागि धेरै
हौ,
थोरै थोरै
धेरै धन्यवाद।
लागेँ,
थोरै, 5 मिनट 5 मिनट 5 मिनट
हस्।
ल लागेँ।
दिनु।
एउटा प्रश्न गर्छु ल।
जस्तो अहिले रवि लामिछानेलाई भारतमा रेड कार्पेट ओछ्याएर एउटा ठुलो स्वागत भइरहेछ, फुलको बारिस भइरहेछ, के हो यो?
राम्रो भयो त, त्यो त राम्रो भयो त,
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम राम्रो, एकदम राम्रो।
त्यो त जेल ब्रेकर भनेर पनि लेखेको छ फेरि भारतीय मिडियाले, त्यो मात्रै लेखेको छैन, जेल ब्रेकर भनेर पनि लेखेको
देशकै शिर ठाडो भनिरहेछ सबै।
उहाँलाई त्यसो गर्नुभयो त्यो त।
छ।
अनि छिमेकीले अब जस्तै तपाईँलाई छिमेकीले पाहुना बोलाएर मिठो मिठो खुवायो, यता उता गर्यो होइन भनेदेखि त्यो त त्यसमा त राम्रै मान्छु नि म त, राम्रो हो त्यो त।
के होला त्यो सम्मान गर्नुपछि तपाईँले भने जस्तै लेन्डुपतिरै जाने हो कि अथवा राष्ट्रिय स्वाभिमानका कुरा उहाँले बचाएर ल्याउनु हुने के छ तपाईँको विश्लेषण?
बा उहाँ नेक्स्ट प्रधानमन्त्री पो हो कि भन्ने सङ्केत पनि देख्छु म चाहिँ।
विज्ञान, विज्ञान, मेरो पनि उता छ
सङ्केत त्यस्तो छ।
सर, सुकुम्बासीको विषयमा बालेन सरकारले चाहिँ भविष्यमा आउने जोखिमबाट मैले बेलैमा सुरक्षित गरेको, पुरानो राजनीतिक दलले चाहिँ एउटा भोट माग्ने रूपमा चाहिँ सुकुम्बासीलाई जोखिम ठाउँमा राखिरहेको थियो, भविष्यको जोखिम र
अल्टिमा, अल्टिमा, अल्टिमा। त्यो एउटा अर्को उता पनि छ, उता पनि छ, त्यहाँ टाँसेकोमा। यता हो, यो झुन्डाकोमा।
होइन नि, त्यस्तो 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन।
सरकारले क्षतिपूर्ति दिनेबाट मैले बचाउन भन्नुहुन्छ, के भन्नुहुन्छ?
उहाँले घर बनाएर सार्नु पर्थ्यो नि त, घर बनाएर सारेको भए कस्तो राम्रो हुन्थ्यो होइन।
खास तपाईँलाई चाहिँ कस्तो लाग्छ?
घर बनाएर नसारिदिने अनि।
फेरि आफ्नो झुपडी भए पनि मान्छेलाई आफ्नै प्यारो हुन्छ हौ।
उहाँले सदनमा समय लाग्छ, जस्तै 30 वर्ष लागेको
सरकारले बनाइदिएर सारेको एउटा कोठामा बस्छ,
त्यो कुनै टेन्टमा छ निकाल्नु मिल्दैन अहिले।
कुरालाई 33 सेकेन्डमा नखोज्नुहोस्, बिस्तारै तपाईँहरूको व्यवस्थित गर्ने हामी सरकार आएको हो भन्नुभएको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
त्यसरी कहाँ बिस्तारै बिस्तारै कहाँ त्यसरी व्यवस्थित हुन्छ त? मैले अस्ति पनि भनेको थिएँ नि त, फाटेको लुगा लगाइराखेको, अलिकति फाटेको लुगा लगाइराखेको मान्छेको लुगा सबै खोलेर नाङ्गै बनाउने अनि पर बजार लगेर टाइसुट किनिदिएर हुन्छ त? पहिला चाहिँ व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने जान्नुपर्छ क्या।
होइन, यो त
त्यो नलेज छैन भने हामीसँग सल्लाह लिँदा हुन्थ्यो, लिनु
जस
एउटा
भएन, ठिकै छ।
एउटा लास्ट
ल अब ल ल
अन्तिम प्रश्न हजुर, एउटा अन्तिम
एउटा लास्ट होइन, लास्ट दिनु न
अब
प्रश्न।
अब एउटा एउटा लास्ट मात्रै हो
अब यो राजसभाको 2/3 बहुमतले हरेक कुरा उहाँहरूले ताली बजाएर लानुहुँदैछ, पारित गर्नुहुँदैछ।
एकछिन बोल्न दिनु न,
यदि भोलि राष्ट्र अहितको कुरा, राष्ट्रघातका कुरा जस्तो सीमा विवादका कुराहरूलाई चाहिँ उहाँहरूले त्यसरी नै पास गरेर लानुभयो होइन, भारतको हितमै पास गरेर लानुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
अँ
अब तपाईँहरूको त सङ्ख्या पनि पुग्दैन, यो कसरी चाहिँ रोकिन्छ?
कस्तो अरे, कसो अरे?
जस्तो भोलि सीमा विवादका कुराहरूदेखि लिएर असमान सन्धिहरूका कुराहरू छन्, ती
अँ अँ
लेन्डुको
कुराहरू चाहिँ भारतकै हितमा हुने गरी, भारतकै हितमै हुने गरी उहाँहरूले पास गरेर लानुभयो भने कसरी रोक्नुहुन्छ त्यसलाई?
लेन्डुको कुरा त्यो एउटा नेपालीले त्यो प्रश्न सोध्नु पनि मिल्दैन, एउटा नेपालीले त्यो प्रश्न सुन्नु पनि हुँदैन, एउटा नेपालीले त्यो प्रश्नको उत्तर दिनु पनि हुँदैन, होइन?
रोक्ने चाहिँ कसरी कसरी के छ त उपाय?
एउटा नेपाल, मैले भने न, नेपालीले त्यो प्रश्न सोध्ने नै होइन, नेपालीले त्यो प्रश्न सुन्ने नै होइन, नेपालीले त्यो प्रश्नको उत्तर दिने पनि होइन, होइन?
तपाईँको राख्नु
त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, बाहिरको कुरा हो, त्यो कल्पनाको बाहिरको कुरा।
रोक्नु त पर्यो नि त, रोक्नु त पर्यो नि त। जस्तो भारतले हाम्रो नेपालले पनि भूमि मिचेको छ भनिसकेपछि त कुरो त गम्भीर छ। नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने आइसकेपछि लिपुलेख पनि भारतकै रहेछ भन्ने कुरा पनि आउँछ।
त्यही त उसले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ, त्यो त उसले अभिव्यक्ति सच्याउनुपर्छ।
सर। लास्ट एउटा क्वेसन हजुरलाई।
यता उसले अभिव्यक्ति सच्याउनुपर्छ।
जस्तो हर्क साम्पाङ चाहिँ हामीले चिनेको हर्क, माननीय हर्क साम्पाङज्यू चाहिँ रुखो चाहिँ बोल्छ, खस्रो बोल्छ, तितो बोल्छ, तर झुटो बोल्दैन भन्ने कुरो थियो कि।
हो,
तपाईँलाई हिजो तपाईँ सङ्घर्षमा एक्लै हुँदाखेरि तपाईँलाई सहयोग गर्ने साथीहरू आज जसरी बाहिरिनु भयो नि होइन, तपाईँले जो प्रतिबद्धता गर्नुभएको थियो, एउटा गीत छ नि, रोई रोई नछुटिने कसम खानेले हाँसी हाँसी कसम तोडेको पनि देखियो भने जस्तै तपाईँले, हजुर म सकिहालेँ, हजुर त्यही कुरा गर्दैछु।
बाहिरिनु भयो, भर्खर आउनु भएको थियो, 27 दिनपछि बाहिर भयो। अब यस्तो छ, त्यो बारेमा म भनिहाल्छु। मिनाचन्द्रको कुरा,
उहाँहरूको माग चाहिँ के छ भने जति पनि तपाईँसँग छलफलमा हुनुहुन्थ्यो नि, त्यो वार्ता टोलीमा हुनुहुन्थ्यो नि, त्योसँग लाइभ बसेर तपाईँले गरेको प्रतिबद्धता, तपाईँले खाएको कसम, तपाईँ लाइभ बसेर त्यो कुरा गर्न सक्नुहुन्छ?
कसम खाएको थिएँ
तपाईँले गरेको बाचा भनौँ न,
त्यस्तै कुरा आइरहेछ।
मैले कसम खाएको थिएँ।
प्रतिबद्धता तपाईँले गरेको
सुन्नु न, उहाँलाई मैले एउटा उम्मेदवारको सम्भावित रूपमा मैले लिएकै हो, अहिले पनि भन्छु होइन। तर के भइदियो भन्दाखेरि चारजनाको छलफल राख्नु भनेर मैले भनेको थिएँ, छलफल राख्नु सक्नु भएन, सहमति भएन। कुनै एकजना जो चाहिँ सम्भावनाको नजिक छ त्यो मान्छेलाई मैले अगाडि बढाउनु थियो। उहाँलाई मैले प्रदेशमा लाने, प्रदेशको मिनिस्टरै बनाउने भन्ने हिसाबले पनि एक खालको भनौँ न आफ्नै मनोगत, अब आफ्नो सुन्नु न, आफ्नो मनोगत कुरा हो, आफूले मैले भने।
छलफल गरेर गर्नुभएको होइन
तर त्यसो भन्दाखेरि पनि उहाँ मान्नु भएन होइन, उहाँको अधिकार हो, मान्नु भएन, ठिक छ, मैले जबरजस्ती गर्ने कुरो पनि भएन।
तपाईँ परिवारको
त्यो चिज
तपाईँको। सुन्नु एकछिन
अभिभावक भएर मिलाउन सक्नु भएन नि त तपाईँको
होइन,
सुन्नु न,
छोराछोरीहरू।
मिल्न चाहनेलाई पो मिलाउनु सक्नुपर्छ त, सकिँदैन होइन।
हिजो माननीय हर्क साम्पाङज्यूलाई आज
अब उहाँलाई चाहिँ त्यही पदै चाहिएको रहेछ फेरि होइन।
त्यही भनेर आउनुभएको होइन र
त्योभन्दा माथि तपाईँको चाहिँ नि के अरे उहाँलाई उम्मेदवार बनाएर लानु खोजेकै हो मैले, त्यो पनि नमान्ने होइन।
उहाँले समानुपातिकमा प्रत्यक्षमा पनि त बस्नु मान्नु भएको थिएन, यही मेयरको लागि भन्ने थियो नि, तपाईँलाई थाहा थियो नि त्यो कुरा होइन?
यता सुन्नु न, यहाँ त्यो थियो होला, विगतमा त्यो थियो होला, हिजो के खाइयो आज के खाइन्छ भन्ने कुरा हुँदैन, फरक पर्दैन
होला नभन्नु न सर, यस्तो भएको थियो भन्नु न
हिजो खाएको कुरा थाहा हुन्छ होला नि त सर।
होइन। सुन्नु न, हिजो के खाएकोले आज तपाईँलाई धान्छ त, नत्र भोकै बस्नु नि त हुँदैन क्या। त्यसले गर्दा हिजो के भयो समानुपातिकमा प्रत्यक्षमा होइन, मैले भने क्या उठ्नुहोस् तपाईँ एउटा ऊबाट भन्दाखेरि उहाँ मान्नु भएन। एउटा कुरा चाहिँ के छ भने उहाँ ढिलो आउनुभयो, पार्टीमा अलिक छिटो आउनु पर्थ्यो। उहाँलाई मान्छेले कसैले पनि नचिन्ने खालको भनिसकेपछि उहाँको आफ्नो परिचय बनाउँदा बनाउँदै समय बित्ने भयो, कहिले भोट माग्ने होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अब सम्भावनाको नजिक चाहिँ उहाँ हुनुहुन्न थियो।
सर।
दोस्रोमा चारजनामा मैले दोस्रो क्यान्डिडेट चाहिँ उहाँले बनाएँ, पहिलो उहाँ पर्नु भएन। तर पनि एउटा पार्टीमा धैर्यता भन्ने चाहिन्छ। धैर्यता भनेको चाहिँ सबभन्दा ठुलो पुँजी रहेछ, सम्पत्ति रहेछ मान्छेको होइन, शक्ति पनि रहेछ। त्यो धैर्यता चाहिँ देखाइदिए हुन्थ्यो भन्ने हो।
उहाँले सुन्नु न एकछिन न नानी,
भनेपछि चुनावमा जित्न पब्लिक फिगर पनि चाहिँदो रहेछ।
किन चाहिँदैन त?
उहाँको निना चन्द्र राई बेदाग थियो नि, अहिलेसम्म कुनै पार्टीमा प्रवेश गर्नु भएको थिएन, एउटा उद्यमी हुनुहुन्थ्यो तपाईँको साथी।
थिएन हो। उहाँ उज्यालोसँग निकट हुनुहुन्थ्यो जस्तो चाहिँ लागेको थियो एक समयमा, तर गर्नुभएको थियो।
हिजो तपाईँलाई थिएन, त्यो कार्यक्रम फन्डिङको लागि मात्रै गरिदिनु भएको थियो, त्यो तपाईँलाई पनि थाहा छ होइन।
ए ओके,
हिजो आज तपाईँलाई जसरी हर्क साम्पाङ हर्क साम्पाङ भन्ने छ नि, हिजो तपाईँको बारेमा लेख्दा बोल्दा हिँड्दा खिसी टुक्री गर्थे क्या, खिसी टुक्री गर्थे।
ल अब छोडौँ ल, त्यो न त्यो गइसकेको कुरा छोडिदिउँ। अब
आज हजार निस्क्यो नि तपाईँको बाउ होइन, हिजोको बाउ त उहाँ हुनुहुन्थ्यो। अब तपाईँले पोलिटिकल, तपाईँले रेप गरेको अथवा पोलिटिकल हत्या गरेको उहाँलाई भन्नु मिल्यो कि मिलेन?
बाउ होइन,
उहाँलाई एक पहिले भन्नु थालेको अहिले धेरैले तपाईँले पोलिटिकल हत्या गर्नु पनि ल्याएर षड्यन्त्र थियो रहेछ यो तपाईँको होइन, यहाँ ल्याएर फसाउने मेयर दिन्छु भनेर।
उहाँलाई यस्तो छ, उहाँलाई चाहिँ के छ भने उहाँलाई चाहिँ के छ भने षड्यन्त्र पनि होइन, केही पनि होइन।
के हो सर यो?
उहाँ चाहिँ के छ भन्दाखेरि धैर्यता नभएको मान्छे होइन, धैर्यता नभएको मान्छे भनेर अहिले मान्छेले त्यसरी चित्रण गर्नु थालेको छ।
चिनो हराएको मान्छे, धैर्यता हराएको मान्छे भन्नेतिर पो गरिनु भन्यो।
धैर्यता त हुनुपर्थ्यो नि त होइन, धैर्यता हुनुपर्थ्यो। अब प्रदेशमै भए पनि मैले उहाँलाई चाहिँ नि के अरे होइन जिताएर मिनिस्टर बनाउँछु भनेर त्यत्रो मैले ड्रिम बनाइराखेको थिएँ। एउटा कुरा के छ भने अब अहिलेको मेयर भनेको चाहिँ कस्तो भने नि, अहिलेको मेयर चाहिँ खोलाखोली नकुदिकन जनताले पत्याउँदैन क्या, त्यस्तो भयो होइन। सर्दोमा बाढी आउँछ, जाली बोकेर ढुङ्गा कस्न जानुपर्छ, सेउतीमा आउँछ त्यहाँ त्यसो गर्नु जानुपर्छ।
यही कुरा पहिले भनिदिनु भएको हुन्थ्यो नि त।
तर उहाँ चाहिँ त्यो क्यारेक्टरमा उहाँ फिट गर्नुहुन्न। त्यसले गर्दा मैले सुन्नु न, मैले उहाँलाई चाहिँ पोलिसी बनाउने ठाउँमा लैजानु पर्यो भनेर चाहिँ सोचेकै हो।
उहाँ मेयर बाहेक अरू उठ्दिनँ भन्नुभएको थियो तपाईँलाई, त्यो पहिला चाहिँ किन भन्नु भएन भन्ने कुरा हो क्या।
तर साथीले अब बुझ्नु भएन।
तपाईँको होम ग्राउन्ड हो नि सर यो धरान, निना चन्द्र निस्किँदा होम ग्राउन्डको जग चाहिँ हल्लियो कि हल्लिएन सर?
हो,
तपाईँले यो अभिशाप हुनसक्छ नि सर।
छैन छैन,
जसरी हिजो तपाईँलाई 400 भोटभन्दा
स्थानीय
यता सुन्नु न, सुन्नु न
आउँदैन भन्थ्यो नि सर, होइन?
तहमा हराउँछौँ भन्यो।
हौ उहाँ, यता सुन्नु न, त्यो एक दुईजना मान्छेहरू जाँदाखेरि जग हल्लिने त्यस्तो खालको हुँदैन क्या, बुझ्नुभयो?
हजुर, हिजो तपाईँलाई त्यसै भन्थ्यो क्या, आज
ल त्यति गरौँ।
भनेपछि तपाईँलाई केही असर पार्दैन पार्टी परित्यागले?
सहयोगी हो, साथी हो, उहाँ फरक मतमा हुनुहुन्थ्यो पनि मेरो साथी चाहिँ हो है।
धराने जनताले जिताउँछन् मेयरलाई, धराने जनताले जिताउँछन्।
ल।